एकताको आवश्यकता पूर्ण कि सापेक्ष? एकताभित्र सङ्घर्ष र सङ्घर्षभित्र एकता हुन्छ भनी विकसित भएको वैचारिक प्रणालीले खेलाउन पुगेको नरसंहारकारी खेलमा कथित सङ्घर्षले कहिले पनि जीवनको एकीकृत भावनालाई सम्बोधनसम्म पनि गर्न नसकेको स्पष्ट छ। वैचारिक एकताको नाउँमा भएको उत्तेजनात्मक सङ्घर्षले केवल पश्चातापमा जल्ने र जलाउने गर्दछ। प्रकृतिमा निहित सङ्घर्षको यथार्थताको जुन बोध मानिसले गरिरहेको छ त्यसले जीवनका कुनै पनि समस्या समाधान गर्न सक्दैन, बरु झन अधोगतितिर अग्रसर भएको दृश्य दिनप्रतिदिन धर्म, वर्ग, जात र देश रक्षाको नाउँमा मारिएका र मर्न तयार भइरहेका व्यक्तिहरूले देखाएको पाइन्छ। सङ्घर्ष र घर्षणबाट निश्चय नै शक्ति उत्पन्न हुन्छ, तर त्यो शक्तिले स्वयंलाई नष्ट र कमजोर बनाइरहेको हुन्छ र कालान्तरमा गएर अस्तित्व रक्षाको नाउँमा आफै बिलाएर जाने निश्चित देखिन्छ। समस्या जहिले पनि मानिसहरू, वस्तुहरू, विचारहरू बीचको सम्बन्धको हुन्छ। सम्पूर्ण घटनाहरूको आवश्यक अन्तर्निर्भरता तथा अन्तर सम्बन्धको बारेमा सचेत हुनु नै मानवताको ऐनाभित्र प्रवेश गर्नु हो। अचानक स्वयंको सचेतताबाट स्वतन्त्र हुने बित्तिकै व्यक्तिले विभाजित अस्तित्वको महसुस गरिरहन सक्दैन। वातावरणमा जे घट्छ त्यो स्वयं त्यस्तो व्यक्तिमा बिना ज्ञान घटिरहन्छ। एकीक गति हामीले अनुभव गर्न सकिने कुरा होइन। परम्पराले प्रदान गरिरहेको खानाले यो एकताको भोकलाई तृप्त गर्न सक्दैन। त्यो भोकको ज्वालाको साथसाथै द्वैधताको पनि अन्त्य हुन्छ। प्रत्येक मानव प्राणीको व्यक्तित्व नारी तथा पुरुष गुणहरू बीचको एकीकृत गतिशील अन्तरखेलको परिणामस्वरूप निर्माण भइरहेको हुन्छ। कर्ता, क्रिया र परिणामको सम्मिश्रण नै अनुभव हो। परिणाम केन्द्रित नहुने कार्यले कर्ता, क्रिया र परिणामलाई एउटा ऐकिक प्रक्रियाको रूपमा स्थापना गर्दछ। अवलोकनकर्ता र अवलोकित वस्तुबीच विभाजन नभएमा मात्र हेराइले वास्तविक अन्वेषणको मार्गमा गति लिन पुग्छ। अन्वेषण अन्तर्गत समन्वयले गन्तव्य बिनाको इमान्दारिताको माग गर्दछ। अति सूक्ष्म हेराइ अर्थात् अन्तर्दृष्टिको आफ्नै किसिमको क्रियात्मक र तार्किक शक्ति हुने भएकोले क्रिया स्वतः पूर्ण हुन्छ। जब मस्तिष्क र शरीरको पूर्ण मेलको गहन आवश्यकतालाई देखिन्छ, तब मस्तिष्कले शरीरमाथि निन्दा र नियन्त्रण गर्न छोडी केवल हेर्दछ र यस्तो हेराइले मस्तिष्कलाई तीखो र शरीरलाई संवेदनशील बनाउँदछ। हेराइ नै तथ्य हो र तथ्यसँग कुनै जोड घटाउको कुरा हुँदैन। तथ्यको मूल्याङ्कन भन्दा तथ्यको बुझाइ महत्त्वपूर्ण कुरा हो। जब तथ्य देखिन्छ तब मस्तिष्क तथ्यलाई पूर्ण जागृत भएर बानीहरू र शरीरलाई गिरावट ल्याउने कुराहरूको बारेमा संवेदनशील भई हेर्दछ। त्यसपछि विचारले शरीरमाथि शासन र नियन्त्रण गर्दैन, किनभने अनुशासन र नियन्त्रणले असंवेदनशील बनाउँदछ र असंवेदनशीलताले गिरावट ल्याउँदछ। विचारले देखाउने एकताको अग्रसरता जहिले पनि सापेक्ष हुन्छ भने एकता भन्ने शब्द स्वयं भित्रको तत्त्वबोधले विभाजनको खेललाई सदाको लागि निष्क्रिय बनाइदिन्छ।